कार्यक्रमलाई सफल पार्नको लागि यति धेरै उत्साह, उमङ्ग, ऊर्जासहित बुवा आमा, दाजुभाइ दिदीबहिनी विभिन्न समूहबाट हामीलाई सहयोग गर्ने, दानहरू प्रदान गर्ने कार्यक्रम भइराखेको छ। कार्यक्रमभरि नै नाम वाचन गर्नु पनि भ्याइँदैन कि जस्तो पनि भइराखेको छ। यहाँहरूको सौभाग्य पनि हो, योगमाया सखी जेरीले वाचन गरेको पहिलो कार्यक्रममा दान दिनलाई म छुट्छु कि, मेरो नाम आउँदैन कि, समय पुग्दैन कि भन्ने चिन्ताले सताइरहेको जस्तो छ। हामी व्यवस्थित गर्नेछौँ। हाम्रो व्यवस्थापन समितिको साथीहरूले सबैको मनासोलाई पुरा गरिदिनको लागि अनुरोध गर्दै अब कथा प्रारम्भ गर्दछु। के गरेर शौनकादि ऋषिहरू बसिरहनु भएको थियो। एक दिन प्रातःकालको कार्यहरू सम्पन्न भइसकिसकेपछि सुता नामक पौराणिकको आगमन भयो। भगवान सुता नामक पौराणिक भनेको चाहिँ समस्त सारा धर्म ग्रन्थहरूको अध्ययन गर्नुभएको वेद व्यासको चेला हुनुहुन्थ्यो। अनि एकदमै योग्य शिष्यलाई, एकदमै मन परेको शिष्यलाई, एकदमै विश्वासिलो शिष्यलाई गुरुहरूले अरू शिष्यहरूलाई नदिएको सारा रहस्यका ज्ञानहरू पनि दिन्छन्। मलाई पनि गुरुले यति धेरै ज्ञान, यति धेरै ऊर्जा, यति धेरै हौसला प्रदान गर्नुभएको छ। मैले गुरुको ऋण तिर्न चाहेर पनि सक्दिनँ। गुरुको ऋण तिर्नको लागि, गुरुको कीर्तन गर्नको लागि मेरो यो जुनी अधुरो नै हुनेछ। त्यति कृपा गर्नुभएको छ। यस्तै मलाई गुरुले जसरी कृपा गर्नुभएको, सुतनामा पौराणिकलाई पनि उहाँको गुरुले असाध्यै प्रिय शिष्य भएको कारणले सारा ज्ञानहरू दिनुभएको थियो। अनि शौनकादि ऋषिहरूले विद्वान सबै ग्रन्थहरूको अध्येता सुतजीलाई उच्च आसनमा यसरी नै व्यासगद्दी बनाएर राखेर पूजा अर्चना गरेर स्वागत सत्कार गर्नुभयो। मान्छेसँग कुनै पनि क्षमता सिप भयो भने जहाँ पनि पूजा हुन्छन्, सबैले सम्मान गर्छन्, हो कि होइन? अनि त्यसपछि शौनकादि ऋषिहरूले सोध्न लाग्नुभयो, आज हाम्रो परम अनुकम्पाले भगवानले नै हामीलाई केही कुरा ग्रहण गर्नको लागि हजुरलाई मार्फत बनाएर पठाएको जस्तो लाग्छ। हामीलाई केही कुराहरू सिक्ने इच्छा छ, बुझ्ने इच्छा छ, जान्ने इच्छा छ। हजुरले त गुरुबाट सबै शिक्षाहरू प्राप्त गर्नुभएकै होला, हामीलाई कृपा गर्नु पर्यो भनेर भन्न लाग्नु भइसकेपछि सुतनामाले भन्नुभयो, गुरुले सिकाउन त मलाई सबै कुरा सिकाउनु भएको, सबै ज्ञान दिनुभएको, तर सबै कुरा मैले ग्रहण गर्न सकेको छैन होला। तैपनि मेरो विवेकले जे जति भ्याउँछ यहाँले अनुरोध गर्नुभयो, म यहाँलाई प्रदान गर्नेछु भनिसकेपछि पहिलो अध्यायमा 6वटा प्रश्नहरू शौनकादि ऋषिहरूले राख्नुभयो। किम श्रेय शास्त्र सारकः स्वावातार प्रयोजनम, किम कर्म केवतारास धर्मकं शरणं गतः। 6वटा प्रश्न। पहिलो प्रश्न, प्राणीहरूको मानव मात्रको कल्याण कसरी हुन्छ? दोस्रो प्रश्न, शास्त्रको सार भनेको के हो? तेस्रो प्रश्न, भगवानले पिता वसुदेव र माता देवकीको पुत्रको रूपमा कुन प्रयोजनले जन्म लिनुभयो? अर्को प्रश्न, भगवानका अन्य अवतारहरू के के हुन्? ती अवतारमा कस्ता कस्ता लीलाहरू भगवानले गरिबक्स्यो? र छैटौँ प्रश्न, भगवान परमधाम भइसकेपछि भगवान श्रीकृष्णको मृत्यु भएर आफ्नो धाममा जानु भएपछि धर्म कसको शरणमा गएर बस्यो? धर्मकम शरणं गत। यी छवटा प्रश्नहरू पहिलो अध्यायमा शौनकादि ऋषिहरूले गर्नुभयो भगवान। अनि शौनकादि ऋषिहरूको यी मानव कल्याणका लागि अत्यन्तै पौराणिक अत्याधिक खुसी हुनुभयो र भन्न लाग्नुभयो, आफ्नो कल्याणको लागि भन्दा पनि मानव कल्याणको लागि हजुरहरूको चिन्तन, हजुरहरूको चासो देखेर म अत्यन्त खुसी भएँ। यति उत्कृष्ट प्रश्नहरू गर्नुभयो, म सकेसम्म जवाब दिने कोसिस गर्नेछु भनेर आफ्नो गुरुको स्मरण गर्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरोरुदुषि तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जन्मिने बित्तिकै यज्ञोपवीत संस्कार देखिसकेपछि माया मोह हुन्छ नि हैन। अब व्यासका पति पत्नीलाई पनि नदेखुन्जेल त त्यति कष्ट भएको थिएन। जब देख्नुभयो, जब पुत्रको दृष्टि भयो, छोरालाई देखिसकेपछि पुत्र बगेर आयो। यो संसारमा को छ त्यस्तो जसलाई सन्तानको माया लाग्दैन होला? कोही छ? जति जे जस्तो भए पनि, जस्तै कुपुत्र भए पनि, जस्तो भए पनि आफ्नो सन्तानको माया लाग्छ नि हैन। माया हुँदै हुँदै बग्छ। बाबुआमाको भन्दा सन्तानको माया र नाति पनातिको माया हुँदै हुँदै जान्छ। हामीलाई पनि त्यस्तै हो, सबैलाई त्यस्तै हो। सारा संसारमा सबै कुरालाई जित्नेले पनि मायालाई जित्न सक्दैन। मैले पनि सारा सबै परित्याग गर भने सक्छु, तर मैले छोरीलाई कहिल्यै त्याग्न सक्दिनँ। छोरी नभए भए अहिले मलाई सन्यास ग्रहण गरे भए हुन्थ्यो, तर बच्चा भइसकेपछि आमाको कर्तव्य पनि निर्वाह गर्नु पर्यो। सन्यास ग्रहण गर्न सकिनँ। मोहहरू लोभहरू अरू त त्यागेको छु, तर उसको कर्तव्यलाई त्यागेको छैन भगवान्। अनि शुकदेव स्वामी जानुभयो। शुकदेव स्वामी अगाडि अगाडि, पिता व्यासजी पछाडि पछाडि। अब भर्खर जन्मेको छोरा एकचोटि काखमा लिएर मेरो बाबु मेरो छोरा भनेर खेलाउन पनि पाएको छैन, मोही पनि खान पाएको छैन, छोरालाई यसो कपालमा स्पर्श पनि गर्न पाएको छैन। छोरा त जङ्गलतिर भगवान्को ध्यान गर्न हिँड्नुभयो। हा पुत्र, हा पुत्र, हे बाबु, पुत्र पुत्र भन्दै विरहले एकदमै व्याकुल भएर बोलाउँदै बोलाउँदै जानुभयो। तर शुकदेव स्वामी परमात्मामा यति लीन हुनुहुन्थ्यो, भगवानको मायाले नढाकोस् भनेर भगवानसँग बाचा गरेर मात्रै जन्मिनु भएको। अनि जानुभयो, एउटा ठुलो जङ्गलमा बस्नुभयो। अब त्यसपछि व्यासजी बोलाउँदै जानुभएको, छोरा कहाँ गयो थाहा छैन। हे पुत्र, हे पुत्र भनेर व्यासले बोलाउनु भएको, गर्नु भएको विलापहरूलाई चाहिँ त्यो जङ्गलको रुखहरूले, पातहरूले, लहराहरूले जवाफ दिए। त्यसपछि लाग्यो मेरो मात्रै पुत्र होइन रहेछ, सारा संसारकै पुत्र रहेछ, ओहो महान आत्मा रहेछ भन्ने व्यासले पहिचान पाउनुभयो र फर्किनुभयो। यस्ता सारा संसारको सबै प्राणीहरूको हृदयमा बस्नुहुने मुनिलाई, महामुनिलाई मेरो नमस्कार। तम सर्वभूत हृदय मुनि मानतोस्मी। अनि आफ्नो गुरुको स्मरण गरेर सुतनामा पौराणिकले ऋषिहरूले गर्नुभएको छवटा प्रश्नको जवाब दिन थाल्नुभयो र भन्न लाग्नुभयो, मानव कल्याणको लागि हजुरहरूले राख्नुभएको प्रश्नको म एकदमै उच्च आदर गर्छु। पहिलो कुरो छ, यो कलियुगमा मान्छेको समय पनि छोटो हुने, धर्म जप तपतिर त्यति मन पनि नलाग्ने, अब कल्याण त हुनु पर्यो, मुक्ति त हुनु पर्यो, त्यस्तो के साधन छ भन्दाखेरिमा भगवानको कीर्तन, भगवानको नाम सङ्कीर्तन, भगवानकै गुणगान, भगवानलाई नै स्मरण, केवल भगवानकै ध्यान मनन, भगवानकै भक्ति, यो कलियुगमा भगवानलाई प्राप्त गर्ने र मोक्ष प्राप्त गर्ने साधन हो। कृष्णलाई सम्झिनु पर्यो, कृष्णकै भजन गर्नु पर्यो। भगवान आएर हृदयमा बसिसकेपछि, भगवानमा मन गइसकेपछि जे गर्नुहुन्छ भगवानले गर्नुहुन्छ, अरू राधे राधे, चिन्ता लिन पर्दैन। मैले पनि भगवानमा आफूलाई समर्पण गरेको थिएँ र आज यहाँको यसरी माया साथ सानिध्यता प्राप्त भएको छ। हजुरहरूले पनि भगवानलाई सबै कुरा अर्पण गरिदिनुहोस्, भगवानलाई नै भनेर छोडिदिनुहोस्, बाँकी जीवन भगवानको। यो कलीमा कल्याणको परम साधन भनेको भागवतको श्रवण। भागवत भनेको भगवान, केशव भनेको कृष्णको कृतिहरू, गुण अनुवादहरू, लीलाहरूले भरिएको ग्रन्थ। के रहेछ बुझ्नुभयो? कलियुगमा मुक्ति कसरी पाइने रहेछ। सबैभन्दा उत्तम श्रेष्ठ साधन भनेको भागवतको श्रवण। अनि शास्त्रको सार भनेको के हो? धेरै शास्त्रहरू छन् हाम्रो हिन्दू धर्ममा, सनातन धर्ममा हामीले मानिआएको चलिआएको धेरै शास्त्र छन्। कति शास्त्र त कतिका लागि वर्जित पनि छन्। अब सबै शास्त्रहरूको अध्ययन गर्न लाग्यो भने त्यहाँको सबै कुरा प्राप्त गर्न सकिँदैन। झन् यता गयो यता अल्मलिन्छ, यता गयो यता अल्मलिन्छ। त्यसैले सम्पूर्ण शास्त्रहरूको सार भनेको भागवत। सम्पूर्ण वेद वेदान्त शास्त्रहरूलाई त्यो शास्त्ररूपी दहीलाई मथिङ्गलको ठेकीमा विवेकको मदानी लगाएर भक्तिको डोरीले मत्दा जुन नौनी आउँछ अनि त्यो नौनीलाई साधनाको तापमा आगोमा खाएर निस्किने जुन घिउ हुन्छ, महत्त्वपूर्ण शास्त्रको सार अर्थात् भागवत। बुझ्यो कि बुझेन? अलिअलि बुझ्यो कि घर पुग्दासम्म सबै बिर्सिने गरेर बुझ्यो? हाँसेका या ठ्याक्कै मनकै कुरा भनी कसरी जाने होला पनि भनेका छन् कोही कोहीले, खुसी लाएर हाँस्नु भएको। ल धेरै धेरै धन्यवाद छ। जे होस् निदाउन चाहिँ पाइँदैन कथा सुन्दाखेरि। भगवान अनि सम्पूर्ण शास्त्रहरूको सार भनेको भागवत। तेस्रो प्रश्न के थियो याद गर्नु भएको छ? तेस्रो प्रश्न के थियो? कतिको ध्यान दिनुभएको छ? ल सुनौ त। तेस्रो प्रश्न के थियो भन्दाखेरि भगवानले पिता वसुदेव र माता देवकीको पुत्रको रूपमा के इच्छा के प्रयोजनले यो धरतीमा जन्म लिनुभयो? अधर्मीहरूको नाश गर्न, धर्म संस्थालाई कायम गर्नको लागि, यो पृथ्वीलाई सधैँ हराभरा पापीहरू रहित बनाउनको लागि, राम्रो कामको थालनी गराउनको लागि, पापीहरूलाई मासेर धर्मात्माहरूलाई फैलाउनको लागि भगवानले वसुदेव र देवकीको गर्भबाट जन्म लिनुभयो। अनि भगवानका अवतारहरू के के छन् भन्ने अर्को प्रश्न छ। अब अवतारहरू त हामीहरू सबै भगवानको कुनै न कुनै अंश कुनै न कुनै रूपबाट जन्मेका हौँ, तर विशेष गरी 24वटा अवतारलाई भगवानको अवतारको रूपमा लिएको छ। 24वटा अवतारमा शौनकादि चारवटा कुमारहरूदेखि लिएर हुँदै गरेको कल्की अवतारसम्मको कथा छ। तिनै 24 अवतारका कथाहरूलाई समायोजित गरेर यो भागवतको हामीले परिपूर्ण गर्नेछौँ। ती अवतारमा भएका कुराहरू सबै भागवतमा व्याख्या हुनेछन्। अनि छैटौँ प्रश्न छ, धर्म कम शरणं गतः। भगवान श्रीकृष्ण परमधाम भइसक्नु भएपछि धर्म कसको शरणमा गएर बस्यो? भगवानको परमधाम भइसकेपछि धर्मले श्रीमद् भागवतको आश्रय लिएर यही भागवतलाई नै भगवानको वाङ्मय प्रतिमूर्तिको रूपमा मान्ने चलन, पूजा गर्ने चलन छ। जय बोलो श्रीमद् भागवत महापुराणको। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति मिठो कति राम्रो मुरली।
वृन्दावनमा चराउने कृष्ण काली कति मिठो कति राम्रो मुरलीको। वृन्दावनमा चराउने कृष्ण काली कति राम्रो कति मिठो मुरलीको।
त्यति ठुलो चक्रवर्ती सम्राट जो पाण्डवहरूको वंशमा उत्पन्न हुनुभएको थियो, सारा संसारमा दिग्विजय पनि गर्नुभएको थियो, त्यस्तो महान राजा परीक्षितलाई किन दुःख आइपर्यो अनि उनले किन श्रीमद् भागवतको श्रवण गर्न पर्यो? यो त एकपट्टिको विषय रह्यो नै। फेरि यहाँ हजुरले शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको कथा भनेर भन्नुभयो, अमर कथा। शुकदेव स्वामी त यस्तो व्यक्तित्व, यस्तो परमहंस जो भगवानको मायामा नघेरिनको लागि जन्मनसाथ भगवानमा लीन हुन घरै छोडेर हिँड्नु भएको। हल्ला नगरिदिनु होला, कथा सुनिँदैन, सुने पनि बुझिँदैन भगवान। एकदम ध्यान लगाइदिनु होला, आवाज भन्दा पनि यहाँले मन र ध्यान लाउनुपर्छ। अनि ती शुकदेव स्वामी जो गृहस्थीको घरमा गएर धेरै बेर बस्न पर्यो भने एउटा गाई दुने बेलासम्म बस्ने, नत्र नबस्ने, हिँडिहाल्ने, त्यस्ता व्यक्तित्वले 7-7 दिनसम्म कसरी अडिग भएर राजा परीक्षितलाई कथा सुनाउनु भयो होला? अनि राजा परीक्षित कुन दुःखले, कुन पीडाको कारणले गङ्गामा गएर बस्नु पर्यो, यो कथा हामीलाई सुनाउनु पर्यो भन्नु भइसकेपछि सुतनामाजीले भन्न लाग्नुभयो। अब म यो कथा विस्तारपूर्वक सुनाउँछु, यो कथा म विस्तारपूर्वक सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त श्रीमद् भागवतको यो पवित्र ग्रन्थको रचना कसरी भयो भन्ने कुरो छ। कस्मिन युगे प्रवृत्त्यं स्थाने वाक्येन हेतुना कुतः संचोदित कृष्ण कृतवान समिता मुनि। यो भागवतको कुन युगमा, कुन स्थानमा, कसको प्रेरणाले अनि कसले रचना गर्नुभयो सो कुरा जान्नको इच्छा छ भनिसकेपछि द्वापरे समुपप्राप्ते तृतीय युग परये जातः पराशराद्योगी वासव्यं कलया हरे। तृतीय युगको अन्तिम अन्तिमतिर महान ऋषि पराशरको पुत्रको रूपमा माता सत्यवतीको गर्भबाट भगवान वेदव्यासको जन्म भयो। एकदमै महान ऋषि वेदव्यास, जसले वेदलाई चार भागमा विभाजन गर्नुभयो। पहिला चार भागमा विभाजित नहुँदा वेद एउटै थियो, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। अनि चार भागमा वेदलाई विभाजन गरेर आफ्ना शिष्यहरू पैल ऋषि, जैमिनी ऋषि, वैशम्पायन ऋषि र सुमन्तु ऋषिलाई प्रचार गर्नको लागि प्रदान गर्नुभयो। त्यतिले पुगेन, 17वटा पुराणहरूको रचना गर्नुभयो। त्यसले पनि मनमा शान्ति भएन। वेद 17वटा पुराणको रचना गर्दा पनि चित्त अशान्त भएर सबै सबैको लागि भनेर महाभारतको रचना गर्नुभयो। त्यसले पनि चित्त शान्त भएन। अनि एक दिन आश्रमको छेउमा एकदमै मनमा व्याकुल भएर चिन्ताग्रस्त अवस्थामा के नपुगेको जस्तो, के हराएको जस्तो, के बिराएको जस्तो भएर एकदमै खिन्न चित्त लिएर बसिरहनु भएको थियो। त्यत्तिकैमा श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
घुम्दा व्यक्तित्व पनि खिन्न चित्त लिएर के नपुगेको जस्तो भएर किन बसिराख्नु भएको भनेर सोध्नुभयो। कृपया हल्ला नगरिदिनु होला, फेरि मलाई पनि यताको भन्दा त्यताको आवाज चर्को आयो भने यताको सुर छोडिन्छ के। कथा सुन्न आएको बेलुका गएर घरमा के कथा सुनेर आयो भनेर कसैले सोद्धाखेरि खै त्यो जेरी नानी आएर ओठ चाहिँ चलाएर देखाएको थिएँ, आमा ल्याएको थिएँ बुझेन भन्दा अलिक खल्लो हुन्छ। यहाँ सुनेको कुरा उहाँ भन्न पाए रमाइलो हुन्छ नि होइन? दिदीको दाँत मेरै जस्तो चारकोस परबाट पनि देख्ने रहेछ, हँसिलो मान्छे हामीहरू। अनि वेदव्यासले भन्नुभयो, हजुर त अन्तर्यामी हुनुहुन्छ, हे नारदजी, हजुरलाई ज्ञात नहुने कुरा यो संसारमा के छ र? तैपनि ज्ञात भई भई पनि मेरै मुखबाट सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्। मैले यति धेरै कर्महरू गरिसक्दा, यत्रा पुराणहरूको रचना गर्दा, वेदको विभाजन गर्दा, महाभारत लेखिसक्दा पनि मेरो चित्त एकदमै अशान्त छ। मैले के गर्न बाँकी राखेको छु जस्तो त मलाई लाग्दैन, तर पनि मेरो चित्त अशान्त भयो किन होला भनिसकेपछि नारदले भन्नुभयो, तिमीले सबै काम गर्यौ, सारा कामहरू भए, राम्रो भए, तर हरेक पुराणहरूमा अन्य कुराहरूमा यसरी यो भगवानको पूजा गरे यो फलहरू मिल्छ, यस्तो यस्तो हुन्छ भनेर अलिकति लोभ देखाएको जस्तो तरिकाबाट चाहिँ गर्यौ। तर जुन कथाले मान्छेको मन आनन्दित हुन्छ, जसको श्रवण गर्नाले मात्रै पनि पापहरू पखालेर जान्छ, जसको कृपा दृष्टि पर्यो भने मोक्ष प्राप्ति हुन्छ, उक्त कथा भगवान केशवको कीर्तनहरूलाई, गुणानुवादहरूलाई, कृतिहरूलाई, भगवान कृष्णका कथाहरूलाई लेख्नु भएन हजुरले वेदव्यासजी, त्यही भएर हजुरको चित्त अशान्त भएको। कृष्णका कृतिहरूलाई उल्लेख गर्नु भएको भए हजुरको काम पूर्ण हुन्थ्यो। अब त्यो काम पूर्ण गरिसकेपछि मात्रै हजुरको चित्त प्रसन्न रहन्छ भन्नुभयो नारदजीले। अनि धेरै बेरसम्म संवाद भयो नारदजीको र वेदव्यासजीको। मान्छेले यो जन्ममा कुनै पुण्यको कामहरू गर्यो भने र कुनै राम्रो कर्म गर्दा गर्दै भगवानको नाम सङ्कीर्तन गर्दा गर्दै भगवानलाई सम्झिँदा सम्झिँदै अल्पायु भएर मर्यो भने अर्को जन्ममा त्यसको फल प्राप्त हुन्छ कि हुँदैन? नारदजीले भन्नुभयो, एकदमै उत्कृष्ट प्रश्न राख्नुभयो यहाँले। यो जन्ममा हामीले भगवानलाई सम्झिँदा सम्झिँदै सङ्कीर्तन गर्दा गर्दै पनि, आराधना गर्दा गर्दै पनि कुनै कुराको प्राप्ति नभएर अधुरोमा हामी मर्यौँ भने अर्को जन्ममा हामीलाई फल मिल्छ। फेरि भगवानको आराधना रोड त्यहीबाट सुरु हुन्छ। यसको लागि धेरै टाढा किन जानु हुनुभयो। त्यसपछि ती ब्राह्मणहरूले, ऋषिहरूले नारदको मनको कुरा बुझ्नुभयो, तिमीहरूले सानै पनि छौ, तिम्रो उमेर बढ्दो क्रममा पनि छ बाबु, तिम्री आमा एक्लै पनि हुनुहुन्छ, पहिला आमाको कर्तव्यहरूलाई निर्वाह गर, पुत्र भएको धर्महरू निर्वाह गर, त्यसपछि तिमी बिस्तारै बिस्तारै भगवानको मार्गमा जाऊ भनेर अनि नारदलाई कृपा प्रदान गरेर जानुभयो। अनि ऋषिहरू गइसकिसकेपछि नारदजीलाई भगवानको मात्रै सम्झना आउने, भगवानलाई मात्रै आराधना गर्न मन लाग्ने, भगवानलाई मात्रै सम्झिन मन लाग्ने, आमा भएर मैले भगवानको भक्ति गर्न नपा हो कि भने जस्तो पनि हुने बेला बेलामा त्यस्तो हुँदै हुँदै गयो। दिनहरू बित्दै गए। एक दिन दैव संयोगले गाई दुहुन गएको बेलामा सर्पले टोकेर आमाको निधन भयो। सक्यो संसार, अब कोही थिएनन् नारदजीको आफ्नो भन्ने एउटा आमा। त्यही आमालाई पनि दैवले लग्यो, मर्नुभयो। अनि आमाको बिरहमा साह्रै रुनुभयो, कराउनुभयो, हे आमा मलाई एक्लै छोडेर कहाँ जानुभयो, यो संसारमा मेरो अब हजुर बाहेक को छ र भनेर साह्रै विलाप गर्दाखेरि वरपरकाले देखे, ओहो बच्चा सानै रहेछ, बिचरा हेर आमा मात्रै रहेछ, नरौ बाबु नरौ भनेर सम्झाए। तर कसैले रोइरहेको बेलामा नरौ भन्यो भने झन् धेरै रुन मन लाग्छ होइन? नरो भन्यो भने झन् भक्का नफोरी फोरी रुन मन लाग्छ, नबोल भन्यो भने बोल्न मन लाग्छ, नहेर भन्यो भने हेर्न मन लाग्छ। साह्रै भक्कानेर रुनुभयो नारदजी। अब यो संसार यस्तै हो भन्ने बुझ्नुभयो। त्यसपछि मन बुझाएर आमाका संस्कारहरू सबै सम्पन्न गरेर केही समयपछि त्यो ठाउँलाई छोडेर लाग्नुभयो हिमालय पर्वतको बाटोतर्फ। अनि विभिन्न खोला नाला नदीहरू पार गर्दै बगैँचाहरू वन जङ्गलहरू पहाडहरू चढ्दै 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 जानुभयो र एउटा घना जङ्गलमा पुग्नुभयो। जङ्गलको बिचमा एउटा ठुलो वृक्षको नजिकै तलाउ थियो। त्यो तलाउमा पानी खाएर हातमुख धोएर प्यास पनि मेटाउनु भयो र थकाइ पनि मारेर भगवानकै आराधना गर्न लाग्दाखेरि शङ्ख चक्र गदा पद्म धारण गरेको, पीताम्बर वस्त्र लाएको, वैजयन्ती माला लाएको, देख्दै सुन्दर झलझल परेको मुकुटले सजिएको शिर भएको भगवानको मनमा दर्शन पाउनुभयो। एक झलक दर्शन पाइसकेपछि भगवानको त्यो झलक हटेर गयो। अनि नारदको ध्यान भङ्ग। मैले अहिले भर्खरै मनमा प्राप्त गरेको भगवान कहाँ जानुभयो होला, के भयो होला भनेर यताउता छटपटाउन लाग्दा आकाशवाणी भयो, बाबु तिमीले यो जन्ममा मलाई प्राप्त गर्न असम्भव छ, मेरो अटुट भक्ति तिम्रो मनबाट नहटोस् भनेर मैले आफ्नो एक झलक दर्शन दिएँ। अब मेरै ध्यान गर, मेरै चिन्तन गर, मेरै मनन गर, यो जन्म सकेर अर्को जन्ममा तिमी मेरै भक्त भएर जन्मिन पाउनेछौ अनि तिमीले जे सोचेको छौ सदा सदा त्यही हुनेछ भनेर मलाई आकाशवाणी भयो। मैले धेरै कालहरू कुरेँ, धेरै समय बितिसकेपछि प्रलय भयो। प्रलयको समयमा सारा संसार प्रलय हुँदा म पनि प्रलयमा परेर केही समयपछि, केही कल्पपछि ब्रह्माजीको 10वटा पुत्रमध्ये कान्छो पुत्रको रूपमा नारदको नामबाट म जन्मिएँ। अहिलेको जन्म भयो मेरो। जय बोलो नारद भगवानको। अनि अहिलेको जन्ममा मलाई सोचे जस्तै भएको छ, भगवानको नाम सङ्कीर्तन गर्छु, भगवानलाई सम्झिन्छु। भगवानले दिनुभएको बीडा, यही बीडामा स्वर ब्रह्महरूलाई विभूषित गरेर भगवानकै नाम जप्दै गाउँदै गाउँदै रमाउँदै रमाउँदै तिनै लोकमा निर्बाध रूपले विचरण गर्छु। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण भजन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण भजन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण भजन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण भजन नारायण नारायण नारायण। भजन नारायण नारायण नारायण। भजन नारायण नारायण नारायण।
यसरी यसलाई साह्रै आनन्द प्राप्त भयो। मैले गर्नै पर्ने विशेष काम बाँकी राखेको रहेछु, म अब यसलाई पुरा गर्नेछु भन्ने ध्यानतर्फ लाग्नुभयो। भोलिपल्ट बिहानै उठेर स्नान गरेर शुद्ध भएर भगवानलाई सम्झेर भगवानको ध्यान गरिसकेपछि भगवानकै ध्यानमा विलीन भएको अवस्थामा मनमा भगवानको माया सहितको शक्ति देख्नुभयो। यो कथा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भएको कथा हो। परीक्षितको जन्म कसरी भयो, परीक्षितका वंशावली र किन यो अमर कथा सुन्न पर्यो भन्ने कथाको लागि, भूमिकाको लागि हामीले महाभारतका केही कथाहरूको श्रवण गर्नुपर्ने हुन्छ। सबैलाई थाहा छँदैछ होला, महाभारत इतिहासको सबैभन्दा ठुलो युद्ध, पारिवारिक युद्ध, सबैभन्दा धेरै विनाश भएको युद्ध भगवान, जुन युद्ध स्वयं भगवान श्रीकृष्ण नै उपस्थित भएर गराउनु भएको थियो। पापीहरूको नाश गरेर धर्मात्माहरूलाई स्थापित गर्नु भएको थियो। महाभारतको युद्ध चल्यो। महाभारतको युद्ध धेरै कारणले भएको छ, तर विशेष कारण चाहिँ पारिवारिक किचलो नै हो। एउटै दरबारमा हुर्किएका पाण्डव र कौरवहरू बढ्दै गइसकेपछि कौरव पक्षका व्यक्तिहरूलाई, कौरवहरूलाई पाण्डवहरूप्रति रिस डाह जाग्न थाल्यो। यिनीहरूलाई हटाउन पाए, सकेसम्म त यिनीहरूलाई मार्नै पाए पनि सारा सम्पत्ति राज्य हाम्रो हुन्थ्यो भन्ने लोभ हुँदै गयो। कहिले लाको घरमा आगो लगाइदिए, कहिले भीमसेनलाई विष खुवाएर खोलामा नदीमा बगाइदिए, कहिले के गरे कहिले के गरे, तर जति जसले जति गरे पनि भगवानको कृपा भयो भने कसैले केही गर्न नसक्ने रहेछ। कौरवहरू 100 भाइ थिए, पाण्डवहरू 5 भाइ मात्रै थिए। तर धर्मको बाटोमा हिँडेको कारणले र भगवान कृष्णको असीम कृपा प्राप्त भएको कारणले कौरवहरूलाई हराएर पाण्डवहरूको विजय भयो। अब पहिला पाण्डवहरू मरे भनेर धृतराष्ट्रको सभामा भीष्म पितामह लगायतको समूहले दुर्योधनलाई युवराज बनाए। युवराज भएर गजक्क फुलेर शान देखाउँदै हिँडिरहेको दुर्योधन पाण्डवहरू जीवितै फर्केर आएपछि हेरेको हेरे जिल्ला। अब अप्ठ्यारो पर्यो, राजालाई पनि अप्ठ्यारो पर्यो, सबैलाई अप्ठ्यारो पर्यो। पाण्डवहरू मरे होलान् भनेर दुर्योधनलाई युवराज बनाएको, उनले आफ्नो हातमा पाएको शक्ति नछोड्ने, धर्म अनुसार चाहिँ युधिष्ठिर युवराज हुनुपर्ने, साह्रै गाह्रो भइसकेपछि हस्तिनापुरलाई दुई भागमा विभाजन गरेर निकै षड्यन्त्र गरेर खाण्डव वनलाई पाण्डवहरूको भागमा पारे। अनि त्यही वनलाई पनि एकदमै मेहनत परिश्रम गरेर जसरी एउटा सुनको डल्लोले जति धेरै चोट खान्छ त्यो त्यति सुन्दर मूर्ति बन्छ, त्यसै गरी मान्छेले पनि जीवनमा जति धेरै पीडाहरू दुःख सङ्घर्ष भनेर बदलाको भावना भयो। ऊ बदलाको आगोमा जलिरहेको, कति बेला बदला पुरा गरौँ भएको। त्यसै समयमा कौरवहरूको राजसभामा पाण्डव र कौरवहरूले जुवा खेल्दै खेल्दै गर्दाखेरिमा युधिष्ठिरले सारा हार्नुभयो, आफूसँग भएको मुकुट पनि हार्नुभयो, भाइहरूलाई पनि हार्नुभयो, आफ्ना सारा शस्त्रहरू सम्पत्तिहरू हारिसकेपछि द्रौपदीलाई पनि जुवाको दाउमा राखेर हार्नुभयो। अनि हारिसकेपछि दासी दुर्योधनले खोजिया त्यही थियो, कतिखेर यसलाई चाहिँ मेरो यसको शिर चाहिँ मेरो पाइलामा ल्याएर झुकाम्ला भनेर बसिरहेको मौका परिहाल्यो। अनि दुशासनलाई भन्नुभयो, त्यसलाई गएर त्यो दासीलाई गएर घिसार्दै ल्याइज भनेर आदेश। उसलाई दाइले कति बेला भन्दा र जाम्ला भइरहेको भगवान्। अनि गयो, रजस्वला भएर सूर्यको र छोरा मान्छेको मुख नहेर्ने भनेर बसिरहेकी त्यो अबला नारीलाई बिचरा त्यत्रो सभामा घिसार्दै घिसार्दै गुहार माग्दै माग्दै घिसार्दै घिसार्दै लतार्दै लतार्दै चुल्ठोमा समातेर ल्यायो दुर्योधनले। अनि चुल्ठोमा समातेर ल्याइसकिसकेपछि अब त दासी होस्, तेरो पतिले सारा संसार हार्यो, राज्य पनि हार्यो, भाइहरू पनि हार्यो, शास्त्रहरू पनि हार्यो, तँलाई पनि जुवाको दाउमा राखेको थियो त्यो पनि हार्यो, हामीले जित्यौँ, अब त हाम्रो दासी होस्, तैँले हामीले जे भन्यो त्यही गर्नुपर्छ भन्नु। अनि दुर्योधनले हे दासी आइज मेरो काखमा बस भन्नुभयो। मती बिग्रेसी के लाग्छ। अनि सबैले उपहास गरे। कर्णले पनि 5वटा श्रीमतीको एउटा पत्नी, साझा पत्नी भनेको त वेश्या सरल हो, त्यो तिमीलाई 5वटा पति त धेरै बढी भएको छैन भने अब एउटाको काखमा बसेर 6वटा बनाउँदामा के हुन्छ र भनेर उपहास गर्यो। अनि सारा कौरवहरूले बदनाम गरे, विजेत गरे। द्रौपदीले साह्रै रोइन्, भीष्म पितासँग अनुरोध गरिन्, गुरुवरहरूसँग अनुरोध गरिन्, राजासँग अनुरोध गरिन्, सारा संसारसँग अनुरोध गर्दा पनि कसैले पनि द्रौपदीलाई बचाउन सकेनन् र त्यत्रो राजसभामा चिरहरण हुन गयो। यसको सारी खोलेर बदनाम गर्थे, नग्न अवस्थामा पारिदिए भनेर दुशासनले सारी खिच्न थाल्यो। अनि जब चिरहरण हुँदै थियो, सारा संसार कतैबाट सहायता नपाएपछि द्रौपदीले भगवान श्रीकृष्णलाई सम्झिन्।
रक्षा गर न कृष्ण, रक्षा गर न, रक्षा गर न कृष्ण, रक्षा गर न, पर्छु तिम्रै शरण, रक्षा गर।
रक्षा गर कृष्ण रक्षा गर, पर्छु तिम्रै शरण रक्षा गर। रक्षा गर कृष्ण रक्षा गर, पर्छु तिम्रै शरण रक्षा गर।
दुशासनले सारी लुट्यो कौरवले लुट्यो, दुशासनले सारी लुट्यो कौरव,
दुशासनले सारी लुट्यो कौरवले लुट्यो,
जोगाउँछु भन्दा भन्दै हातको छुरा फुट्यो।
दुशासनले सारी लुट्यो कौरवले लुट्यो, जोगाउँछु भन्दा भन्दै हातको छुरा फुट्यो। दुशासनले सारी लुट्यो कौरवले लुट्यो, जोगाउँछु भन्दा भन्दै हातको छुरा फुट्यो। दुशासनले सारी लुट्यो कौरवले लुट्यो, जोगाउँछु भन्दा भन्दै हातको छुरा फुट्यो। दुशासनले सारी लुट्यो कौरवले लुट्यो, जोगाउँछु भन्दा भन्दै हातको छुरा, हरे जोगाउँछु भन्दा भन्दै हातको छुरा, हरे हरे जोगाउँछु भन्दा भन्दै हातको छुरा फुट्यो।
साह्रै आपत पर्यो प्रभु, साह्रै विपद पर्यो, साह्रै आपत पर्यो प्रभु, साह्रै विपद पर्यो, रक्षा होला भन्दा भन्दै मनको आशै मर्यो।
साह्रै आपद पर्यो प्रभु, साह्रै विपद पर्यो, रक्षा होला भन्दा भन्दै मनको आशै मर्यो। साह्रै आपद पर्यो प्रभु, साह्रै विपद पर्यो, रक्षा होला भन्दा भन्दै अब आशै मर्यो। साह्रै आपद पर्यो हजुर, साह्रै विपद पर्यो, जोगाउँछु भन्दा भन्दै आशै मर्यो। साह्रै आपद पर्यो हजुर, साह्रै विपद पर्यो, होला भन्दा भन्दै अब आशै मर्यो। हरे राम होला भन्दा भन्दै अब आशै, हरे हरे रहन्छु होला भन्दा भन्दै अब आशै मर्यो।
नारायण। अनि त्यसपछि साह्रै आपत पर्यो, साह्रै विपद पर्यो, द्रौपदीले सारासँग सहायता मागे, कसैले पनि सहायता दिएनन्। त्यसपछि भगवान श्रीकृष्णको आगमन भयो र भगवान श्रीकृष्ण राज्य फिर्ता दिने, मुकुट फिर्ता दिने भन्ने शर्त थियो, तर दुर्योधनले त्यो पनि दिएन। अब कसरी हुन्छ बिचमा सम्झौता गर्नु पर्यो भनेर कहिले कसलाई पठाए, कहिले कसलाई पठाए, अरूलाई पठाउँदा पनि भइ नसकेपछि भगवान कृष्ण आफै शान्तिको प्रस्ताव लिन जानुभयो। तर शान्तिको प्रस्ताव लिएर हस्तिनापुर जानुभएको कृष्णलाई उल्टै दुर्मति भएका दुर्योधन र
सुसुखमुपगते क्वचित् विहर्तुं, सुसुखमुपगते क्वचित् विहर्तुं, प्रकृतिमुपेयुषि भवप्रवाह। त्रिभुवनगमनं तमालवर्णं रतिरस्तु मे नमः। समवार्यलङ्कृतासे मम निशितशरैर्विपीड्यमान पृथिवीलसत्कवचेस्तु कृष्ण आत्मा। सपदि सखि वचो निशाम्य मध्ये, सपदि सखि वचो निशाम्य मध्ये, निजपयोर्वलयो रथं निवेश।
कृष्ण।
यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, दुःख हर्ने शरण पर्ने यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, दुःख हर्ने शरण पर्ने यिनै कृष्ण हुन्, दुःख हर्ने शरण पर्ने यिनै कृष्ण हुन्, दुःख हर्ने शरण पर्ने यिनै कृष्ण हुन्।
स्वर्गमा केही समय विलाप गरेर सम्पूर्ण क्रियाकर्महरू सकेर युधिष्ठिर बाँकी थिए। परीक्षितको जन्मको लागि अलिकति भूमिका बाँध्नै पर्यो। उता जब अश्वत्थामाले गुरुको पुत्रले पाण्डवका पुत्रहरूको शिर छेदन गरेर लगेको हो खबर थाहा पाइन्। द्रौपदी सन्तानहरूको अनि अश्वत्थामा र अर्जुनको भेट भयो। एक आपसमा धेरै कुराहरू भनाभन भयो, वाद विवादहरू पनि भयो भगवान। अनि अब अश्वत्थामा अलिकति हिचो।